नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
चितवनको भरतपुरमा सत्ता गठबन्धनको आमसभा सम्पन्न। गठबन्धन टुटे कङ्ग्रेसलाई अप्ठ्यारो पर्ने देउबाको भनाई। 20 वर्ष गठबन्धन टिकाउने प्रचण्डको प्रतिबद्धता। सत्तारूढ गठबन्धनको चुनावी सभामा बोल्न प्रचण्ड र माधव नेपालले रोइकराई गरेको एमाले अध्यक्ष ओलीको व्यङ्ग्य। गठबन्धनका काम कारबाही संविधान विपरीत भएको आरोप। आसन्न स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सकियो। ढुवानीको तयारीमा निर्वाचन आयोग। आचार संहिता उल्लङ्घन नगर्न चेतावनी। र चौथो संस्करणको Everest Premier League EPL cricket आगामी कार्तिक 26 गतेबाट सुरु हुने। भारतसहित विश्वका आधा दर्जन देशबाट प्रत्यक्ष प्रसारणको तयारी। रुसद्वारा युक्रेनको रेल नेटवर्कलाई निशाना बनाएर आक्रमण सुरु। इजुम सहरमा दुईवटा सैन्य बटालियन तैनात गरेको बेलायतको आरोप।
समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मेयरमा बखेडा नगर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। चितवनको भरतपुरमा बिहिबार आयोजना भएको सभामा देउवाले गठबन्धन टुट्याउने षड्यन्त्र भइरहेको बताएका हुन्। अहिले माओवादी केन्द्रको मेयरमा उम्मेद्वारलाई सहयोग गर्ने आग्रह गरेका उनले भोलि राम्रो गरे काङ्ग्रेस नेता कार्यकर्ताले पनि अवसर पाउने बताएका छन्।
देउबाले रेणुलाई कुनै पनि अवस्थामा सहयोग गर्न आग्रह समेत गरेका छन्।
82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको हो। नेपाली जनताको भोट हो यो। नेपाली जनताले गाउँदेखि नै चुनेर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको हो।
यस्तै कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा कङ्ग्रेस र माओवादी गठबन्धनलाई अस्वीकार गरी देश दुर्घटनामा जाने बताएका छन्। तर रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई अनुमोदन गरी 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने पनि प्रचण्डले बताएका छन्।
46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि पञ्चायत विरोधी सङ्घर्षमा हुँदासम्म वामपन्थी र प्रजातन्त्रवादीहरूको बीचमा एकता र सहकार्य भन्ने कुरालाई बडो नकारात्मक ढङ्गले हेर्ने प्रवृत्ति थियो। एक्ला एक्लै र आफ्नै ढङ्गले मात्रै पञ्चायतका विरुद्ध लड्ने कोसिस गरियो धेरै वर्षसम्म। तर अन्तत 46 सालको ऐतिहासिक जनआन्दोलनको सङ्घारमा लाल सलाम र जय नेपाल, हँसिया हथौडा र रुख, चार तारे झन्डा एक ठाउँमा नभएसम्म पञ्चायती निरङ्कुश र तानाशाहीलाई ढाल्न सकिँदैन भन्ने चेतना आम जनतादेखि नेतृत्व पङ्क्तिसम्म पनि पैदा भयो र एउटा संयुक्त जनआन्दोलनको लहर नेपाली कङ्ग्रेसका त्यति बेलाका नेता, हामी सबैले अभिभावकको रूपमा स्वीकार गर्ने गणेशमान सिंहको नेतृत्वमा उहाँको कमान्डरसिपमा अगाडि बढ्यो र पञ्चायती तानाशाहीको अन्त्य भयो।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार रेणु दाहाललाई पुष्पकमल दाहाल प्रचण्डको छोरीको रूपमा मात्र बुझ्न नहुने बताएका छन्। संयुक्त सभालाई सम्बोधन गर्दै उनले नेताका छोराछोरी पनि योग्यता र क्षमताले मात्र अघि बढ्ने बताएका हुन्।
बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन, त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनुपर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ। त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर 5 दलको गठबन्धनले सही निर्णय गरेको छ र यो निर्णय अनुसार नै उहाँलाई अत्यधिक मतले जिताउने काममा तपाईँ सम्पूर्ण भरतपुर नगरवासीहरू जुट्नु आवश्यक छ।
यस्तै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको प्रतिस्पर्धा प्रचण्डसँग नभई केपी शर्मा ओलीसँग भएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिरतातिर लैजान खोजेकाले गठबन्धन गर्नु परेको पौडेलले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रोइकराई गरेपछि सत्तारूढ गठबन्धनको चुनावी सभामा बोल्न पाएको बताएका छन्। कैलालीको बौनियामा आयोजित एमालेको चुनावी सभालाई बिहिबार सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सातै प्रदेशमा आयोजना हुने चुनावी सभामा प्रचण्ड र माधव नेपाललाई बोल्न नदिने तयारी गरेपछि बालुवाटारमा गएर उनीहरूले रोइकराई गरेपछि बल्ल भरतपुरमा बोल्ने मौका पाएको बताएका हुन्।
एमालेमा अपमान भयो भनेर हिँडेका माधव नेपाललाई अहिले कंग्रेसले बोल्न नदिँदा अपमान महसुस नभएको भन्दै ओलीले व्यङ्ग्य समेत गरेका छन्। उनले प्रचण्ड तत्कालीन नेकपाको अध्यक्ष हुँदा सिंह जस्तो भए पनि अहिले भिजेको बिरालो होइन मुसो जस्तो भएको बताएका छन्। उनले निर्वाचन आयोगले मतपत्रमा चुनाव चिन्ह हरियो बनाउने निर्णय गरेकोमा असन्तुष्टि जनाई सत्तारूढ गठबन्धनले महिलाको अधिकार खोसेको टिप्पणी समेत ओलीले गरेका छन्। पालिकाको प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिँदा एक पुरुष र एक महिला हुनुपर्नेमा गठबन्धनले त्यो प्रावधानलाई लत्याएको आरोप ओलीको रहेको छ। उनले एमाले देश बनाउने तर अरू दललाई देश विकासको वास्ता नरहेको समेत बताएका छन्।
नेपाल प्रहरीको आइजिपीमा वरिष्ठता मिचेर तेस्रो वरीयतामा रहेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुषमालता माथेमाको इजलासले बिहिबार प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो।
मुद्दाको पुनः सुनवाई आगामी जेठ 17 गते तोकिएको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। सरकारी पक्षले अहिले अन्तरिम आदेश दिए चुनावी सुरक्षामा असर पुग्ने जिकिर समेत गरेको थियो। वरीयता क्रम मिचेर सिंहलाई आइजिपीमा बढुवा गरिएको भन्दै पहिलो वरीयताका एआइजी विश्वराज पोखरेलले अदालतमा रिट निवेदन दिएका थिए।
उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 15औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने तथा लोकतन्त्र र जनताप्रति जिम्मेवार र पारदर्शी हुनुपर्ने बताएका हुन्।
उपराष्ट्रपति पुनले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा समेत व्यक्त गरे। त्यस्तै उनले नागरिकले राज्य तथा सार्वजनिक निकायको काम कारबाहीबारे सहज सूचना पाउन सके सुशासन र असल शासन कायम हुने उल्लेख गरेका छन्। उपराष्ट्रपति पुनले अझै पनि राज्यका विभिन्न निकायमा सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउन नसकिएको भन्दै आयोगको ध्यानाकर्षण समेत गराएका छन्।
र 2065 सालमा राष्ट्रिय सूचना आयोग स्थापना भएपछि सूचनाको हक लागू भएको छ। जहाँ लोकतन्त्र हुन्छ, जनता बलियो हुन्छन् र शासन सत्तामा जनताकै छोराछोरीहरू हुन्छन्, त्यहाँ सूचनाको हक लागू हुन्छ। राजा रजौताको समयमा टोप पड्काएर, बिगुल फुकेर, नगरा बजाएर जनतालाई सूचना दिने चलन थियो र त्यो एकपक्षीय थियो र जनताले सूचना माग्न पाउँदैनथे। अहिले राज्यका निकायले जनतालाई सूचना दिनुपर्दछ र जनताले माग गर्न पाउँदछन् र जनताले मागेको सूचना राज्यले दिनुपर्छ।
आयोगले सूचना अभियन्ता उदिम प्रसाद बागचन्द, दुर्गा आचार्य, कैलाश माझी, मनोज रौनियारलाई विनय कसुजी उत्कृष्ट अभियन्ता पुरस्कार 2079 प्रदान गरेको थियो भने विभिन्न निकायमा कार्यरत कर्मचारीलाई सम्मान तथा पुरस्कृत समेत गरेको छ।
रुसले युक्रेनको रेल नेटवर्कलाई निशाना बनाएर आक्रमण गर्न थालेको छ। पछिल्लो 24 घण्टामा युक्रेनको रेल सेवाका 6वटा पावर सब स्टेसनमा आक्रमण गरेको रुसको रक्षा मन्त्रालयले दावी गरेको छ।
रुसले पश्चिमी देशहरूले युक्रेनमा हतियार पठाउन रेल नेटवर्कको प्रयोग गरिरहेको दावी पनि गरेको छ। पूर्वी युक्रेनमा रुसी सेनाको आक्रमण जारी छ। बेलायतको रक्षा मन्त्रालयले रुसको पूर्वी डोनाबस क्षेत्रको इजुम सहरको क्षेत्रमा दुईवटा सैन्य बटालियन तैनात गरेको जनाएको छ।
पाँचौं संस्करणको Everest Premier League EPL cricket आगामी कार्तिक 26 गतेबाट सुरु हुने भएको छ। आयोजक EPL क्रिकेटले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै पाँचौं संस्करणको प्रतियोगिता कार्तिक 26 गतेदेखि मङ्सिर 10 गतेसम्म हुने जनाएको हो। यस मितिलाई नेपाल क्रिकेट संघ क्यानले समेत स्वीकृति दिएको इपिएलले जनाएको छ।
यस वर्षको इपिएल अघिल्ला संस्करणहरूभन्दा भव्य हुने आयोजकले जनाएको छ। त्यसका लागि इपिएलले कामहरू गरिरहेको विज्ञप्तिमा उल्लेख छ। यस्तै विश्वभरका दर्शक र पहुँच बढाउन इपिएलको यस संस्करण मुख्य भारतीय टिभी नेटवर्क, पाकिस्तान, बङ्गलादेश र अन्य थुप्रै देशमा प्रत्यक्ष प्रसारणको लागि तयारी भइरहेको आयोजकले जनाएको छ। इपिएलका संस्थापक तथा सीईओ अमिर अख्तरले इपिएल नेपालको गौरव भएको र यसले नेपाली क्रिकेटलाई बलियो बनाउने, रोजगारी सिर्जना गर्ने तथा पर्यटकीय सम्भाव्यतामा सुधार गर्न पनि मद्दत पुग्ने जनाइएको छ। चितवन टाइगर्सले चौथो संस्करणको उपाधि जितेको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।